दर्शकहरू नमस्कार, न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, अहिले हजारौं बालबालिकाहरू जो स्कुल जाँदैछन् उनीहरू प्रभावित भएका छन्। खास गरी वैशाख 12 गते गएको विनाशकारी भूकम्पले हजारौं स्कुलहरू भत्किएका छन्, चर्किएका छन् र विद्यार्थीहरू जो स्कुलभित्र प्रवेश गर्छन् उनीहरू त्यो दृश्य देखेर कहाली लाग्दो अवस्थामा छन्। उनीहरूले आफ्ना घर परिवारको जुन अवस्था देखेका छन् त्यसबाट उनीहरूको हृदयमा उनीहरूलाई निकै प्रभावित पारिरहेको छ। त्यसमाथि स्कुल जो धेरै समय विद्यार्थीहरूले स्कुलमा बिताउँछन्, बालबालिकाहरूले स्कुलमा बिताउँछन्, त्यो स्कुल पनि चर्किएको भत्किएको अवस्था रहेको छ र धेरै स्थानका खास गरी दुर्गम ग्रामीण भएका स्कुलहरू जो भत्किएका छन् तिनका बाहिरी खुल्ला चौरमा खुल्ला आकाश मुनि राखेर पढाइरहेको अवस्था रहेको छ। र यो सामुदायिक विद्यालयको मात्र अवस्था होइन, निजी विद्यालयहरूको पनि अवस्था यही नै रहेको छ। र सँगै निजी विद्यालयहरू जसले शुल्क लिइरहेका छन् विद्यार्थीहरूबाट, उनीहरूको शुल्क मिनाहाका प्रसङ्गहरू पनि उठेको थियो र यसबारेमा के हुन्छ, यिनै विद्यार्थी स्कुल र यो सरकारवाला विभिन्न विषयहरूमाथि कुरा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ Association of Private Education Institute of नेपालका अध्यक्ष उमेश श्रेष्ठ। यो अर्गनाइजेसन, यो संस्था हिसान, प्याप्सन लगायतका 11वटा शैक्षिक सङ्घ संस्थाहरू मिलेर बनेको एउटा संस्था हो र उहाँसँग कुरा गर्नेछौँ आज। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँहरूले Association of Private Education Institute of Nepal स्थापना गर्नुभएको छ होइन?
हजुर हो।
अहिले वैशाख 12 गते विनाशकारी भूकम्प गयो, त्यसपछि धेरै सामुदायिक तथा निजी विद्यालयहरू भत्किएका छन्, शैक्षिक वातावरण बिग्रिएको छ, विद्यार्थीहरूको जुन मनोबल उनीहरूको चाहिँ मनोवैज्ञानिक रूपमा उनीहरूको अवस्था पनि बिग्रिएको अवस्था रहेको छ। तपाईँहरू के के गर्दै हुनुहुन्छ अहिले?
सबभन्दा पहिले त जुन आपत्ति र विपत्ति मुलुकमा भयो, हामीले सोच्यौँ यो सबै प्राइभेट इन्स्टिट्युसनहरू चलाउने प्याप्सन, एनप्याप्सन, हिसान भयो, मेडिकल कलेज भयो, इन्जिनियरिङ कलेज, टेक्निकल कलेजहरू सबै मिलेर छ। अहिलेको अवस्था स्थितिमा हामीले के सामाजिक उत्तरदायित्व वहन गर्न सकिन्छ, यो पीडाको बेला हामीले एकजुट भएर काम गर्नुपर्छ भनेर सबभन्दा पहिले त के गरियो भने भूकम्प आउनु बित्तिकै हेर्नुहोस्, यहाँबाट धेरै मान्छेहरू बाहिर जान खोजेको थिए, कालिएको अवस्था थियो। त्यो बेलामा हामीले 500वटा बस दिएर यहाँबाट बाहिर जाने व्यक्तिहरूलाई चाहिँ बसहरू प्रोभाइड गऱ्यौँ। त्यसपछि सबभन्दा पहिलो राहत दिनु जरुरी थियो। हेर्नुहोस्, हामी यो 11वटा संस्थाहरू मिलेर टेन्ट र आवश्यक पर्ने जस्तो कि चामल, खाद्यान्नहरूदेखि लिएर धेरै यो 11वटा जिल्लाको धेरै ठाउँमा हामीले सबै संस्थाहरूबाट पैसा उठाएर वितरण गऱ्यौँ। र यो अब ट्रान्जिसनल फेजको कामहरू हामीले गर्न खोजेका छौँ। साथीहरू लाग्नु भएको छ। अहिले देशभरि म आफै हेर्नुहोस् 15वटा जिल्लामा प्रत्यक्ष म आफै घुमेको छु, जसमा चाहिँ प्राइभेट इन्स्टिट्युसनहरू 300-400वटा प्राइभेट इन्स्टिट्युसनहरू ध्वस्त छ, सरकारी असाध्यै धेरै छ, 8,000 भन्दा बढी चाहिँ सरकारी स्कुल, 25,000 क्लासरुमहरू छैन। यो अवस्था अहिले काठमाडौँ चाहिँ नर्मलाइज भएको छ। हेर्नुहोस्, यो हुन खोजेको पनि थिएन, तैपनि हामीले अबको स्थिति अवस्थामा एकदम यसलाई व्यवस्थित गरेर र बिस्तारै यसलाई चलायमान बनाउनुपर्छ भन्नेको खातिर हामीले सुरुवात गऱ्यौँ। प्राइभेट इन्स्टिट्युसनहरू सुरुवात भयो, बिस्तारै बिस्तारै सरकारी स्कुलहरू सुरुवात हुँदैछ। बाहिरको चाहिँ जस्तो असाध्यै भूकम्पबाट चाहिँ पीडित भएका जिल्लाहरू, विशेष गरेर सिन्धुपाल्चोक भयो, दोलखा, रामेछाप भयो, यतापट्टिको स्कुलहरू अब खुल्न खोजिरहेछ। कतिपय स्कुल्सहरूमा चाहिँ क्लासरुमै छैन। यो अवस्थामा चाहिँ हामीले अब ट्रान्जिसनल फेजका कामहरू गर्ने भनेर त्यो एउटा प्लान र स्ट्राटेजीहरू बनाएर अगाडि बढिरहेको छौँ हामी।
के गर्दै हुनुहुन्छ ती स्कुलहरूको लागि, ती स्कुलमा अध्ययनरत विद्यार्थीहरूको लागि? खास गरी तपाईँहरू स्कुल र विद्यालयको क्षेत्रमा काम गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ उनीहरूलाई केन्द्रित गरेर?
हजुर, अहिले सबभन्दा पहिले त 11-12 क्लासको म उच्च माध्यमिक विद्यालय सङ्घ नेपालको अध्यक्षको हैसियतले सबभन्दा उनीहरूको वर्ष खेर जानु भएन भनेर 7वटा जिल्ला बाहेक हामीले देशभरिको स्कुलमा दुःख सुखको साथ चाहिँ परीक्षा सञ्चालन गऱ्यौँ। अहिले परीक्षा भइरहेछ। अब अहिले 12 क्लासको परीक्षा भएको छ भने अब हामी 11 क्लासको परीक्षाहरू हामी गर्छौँ। र यसको अलावा अहिले सोचेको छ हामी तुरुन्तै चाहिँ अब क्लासहरू सञ्चालन गर्ने, क्लासमा पनि एकदमै प्रेसराइज गर्ने होइन, किनभने यसलाई चाहिँ हामीले विधाहरू कटौती गरेर एउटा नयाँ क्यालेन्डरहरू सृजना गरेर हामीले चाहिँ पठन पाठनको स्थिति सृजना गर्ने। र
शैक्षिक क्यालेन्डरको विषयमा म पछि आउँछु र अगाडि जो विद्यार्थीहरू जो प्ले ग्रुपका, प्राइमरी ग्रुप, सेकेन्डरी ग्रुपका विद्यार्थीहरू जसलाई यो विनाशकारी भूकम्पले बढी असर पारेको छ उनीहरूको मन मस्तिष्कलाई, उनीहरूको लागि के गर्दै हुनुहुन्छ?
हजुर, अहिले सबभन्दा पहिले त हामीले टिचरदेखि विद्यार्थीहरूलाई अहिले पनि प्रेसर दिएर पढाएको लगाएको पनि छैनौँ।
सबभन्दा साइकोलोजिकल ट्रिटमेन्ट गर्नु पर्यो। विद्यार्थीहरू ट्रोमामा छन् अहिले, उनीहरू आत्तिएर कालिएर यो भूकम्प भनेपछि एउटा डर र त्रासको वातावरणलाई हटाउनुपर्छ भनेर स्कुल स्कुलमा धेरै ठाउँमा हामीले टिचरहरू साथसाथै विद्यार्थीहरूलाई अहिले हामीले चाहिँ साइकोलोजिकल काउन्सिलिङहरू एउटा गर्ने गरेको छौँ र क्लासरुममा एकदमै प्रेसराइज नगरेर खेल्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, डान्सहरूदेखि लिएर क्लासमा सहजताका साथ साथीभाइलाई भेट्ने, आउने, गफ गर्ने र विशेष गरेर सिनियर क्लासहरूमा बिस्तारै बिस्तारै क्लासहरू स्टार्ट गरेको छौँ भन्दाखेरि सानो क्लासमा चाहिँ अहिले चाहिँ के भन्छ भने प्रेसर नगरेर सहजता, नडराउने, विद्यार्थीहरू त्यसै तर्सिने डराउने एउटा जुन वातावरण थियो त्यसलाई चाहिँ काउन्सिलर ल्याएर, साइकोलोजिस्टहरू ल्याएर यसलाई चाहिँ कसरी दूर गर्ने भनेर हामीले चाहिँ ठाउँ ठाउँमा यस्तो चाहिँ अर्गनाइज गरेर चाहिँ बिस्तारै चाहिँ क्लासहरू स्टार्ट गर्न खोजेका छौँ।
तपाईँ खास गरी निजी विद्यालयहरूमा को सरकार राख्नुहुन्छ र निजी विद्यालयहरू जहाँ अहिले पनि विनाशकारी भूकम्पका पराकम्पनहरू आउँदैछ, तिनीहरूको अवस्था जीर्ण छ, धेरै चर्किएका छन्, धेरै विद्यालयहरूमा रेड स्टिकर टाँसिएको न्युजहरू आएका छन्, कतिपय स्कुलहरू मात्रै ठिक अवस्थामा रहेका छन्। कसरी पढाइएको छ निजी विद्यालयहरूमा विद्यार्थीहरू?
होइन, यसमा हामीले एकदम कोअपरेटिभको भावना, दुःख परेको बेलामा के गरेको छौँ भने एक अर्को स्कुलमा गएर हेल्प गर्ने, कुनै स्पेसहरू दिने, स्कुल स्कुलमा गएर प्र्याक्टिकलहरू गर्न दिने। यसको अलावा चाहिँ साह्रै चर्किएको बिल्डिङ छ भने बाहिर टहराहरू बनाएर कतिपय ठाउँहरूमा स्कुलहरू चलाएको छ। जहाँसम्म लाग्छ यो एकदमै चलाउनै नहुने ठाउँमा चाहिँ चलाएको छैन, मिडियाले भनेको मात्रै हो जहाँसम्म लाग्छ।
तर कतिपय स्कुलहरू यस्ता छन् कि ठुलो बिल्डिङ छ जो अहिले त विनाशकारी भूकम्पले गर्दा चर्किएको भत्किएको छ, हजारौँ विद्यार्थीहरू त्यहाँ पढ्छन्, त्यहाँ स्पेस कम छ, तर उनीहरू खेल्ने स्पेस कम छ।
हामी के
ती हजारौँ विद्यार्थीहरूको व्यवस्थापन कसरी गर्छ ती स्कुलहरूले?
त्यसमा के गरेछ भने दुई तलाभन्दा माथि कसैले पनि क्लासेसहरू चलाएको छैन। अहिलेको अवस्था स्थितिमा हामीले पनि के इन्स्ट्रक्सन के भनेको छौँ भन्दाखेरि 11 र 12 क्लास त अहिले बन्दैछ, बिदाइ छ हेर्नुहोस्। र अहिले एक क्लास ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरभन्दा क्लासहरू नचलाउँ, बरु हलमा गएर एडजस्ट गराउँ, प्ले वे उनीहरूलाई खेलाउँ र दुई तलाभन्दा माथि चाहिँ क्लासरुमहरू नचलाउने भनेर चलाएको छैन। बरु साथीहरूले के गर्नुभएको छ भने टेन्ट टाँगेर हुन्छ कि सानो सानो क्लासहरू बनाएर हुन्छ कि स्पेस भएको ठाउँमा छुट्टै क्लासेसहरू बनाएर हुन्छ कि यसरी चलाउने व्यवस्था गरेको छ। जहाँसम्म लाग्छ एकदमै प्रेसर दिएर विद्यार्थीलाई एकदम डरको भावनाले साथीहरूले चलाउनु पनि भएको छैन।
हामीलाई दैवले साथ दिएको थियो, वैशाख 12 गते शनिबार थियो, त्यस कारणले गर्दा हाम्रा धेरै विद्यार्थीहरू बचे होइन, तर त्यो दिन सधैँ नआउला भन्ने छैन।
एकदमै ठिक भन्नुभयो तपाईँले। हेर्नुहोस्, मैले त बारम्बार के भनेको छु भने अब हामी चनाखो हुनुपर्छ। अब पनि हामीले सोच्न सकेनौँ, भोलिको लागि हेर्न सकेनौँ भने अप्ठ्यारो दिन आउन सक्छ। कस्तो ठाउँमा स्कुल चल्ने हो, स्कुलको इन्फ्रास्ट्रक्चर कस्तो बनाउनु पर्छ, स्कुल हस्पिटल भनेको सबैभन्दा बलियो हुनुपर्छ हेर्नुहोस् संसारभरि होइन। अरू ठाउँ भत्किए पनि स्कुल र हस्पिटलहरू भत्किनु हुँदैन, आश्रय दिने ठाउँ त्यो भएको हुँदाखेरि मापदण्डहरू बनाउन जरुरी छ। अझै म आफै के भन्न सक्छु भने अब चाहिँ यसलाई सुरक्षाको दृष्टिकोणले हेर्नु पर्यो। हुन त अहिले शिक्षा मन्त्रालयले, शिक्षा कार्यालयले प्रत्येक स्कुल स्कुलमा आएर क्लासरुम्सहरू हेरेर प्रत्येक स्कुललाई स्टिकरहरू दिएको छ। हेर्नुहोस्, ग्रिन स्टिकरहरू छ, रेड स्टिकरहरू छ।
यसलाई प्राथमिकतामा राख्नु पर्यो कार्यालय।
प्राथमिकता राख्नु पर्यो, पक्कै राख्नु पर्यो। किनभने स्कुल हस्पिटल भनेको चाहिँ एकदमै स्ट्रङ स्पेस हुनु पर्यो, ठाउँ हुनु पर्यो, त्यसरी बनाउनु पर्ने स्थिति हुन्छ। अब भोलिको दिनलाई चाहिँ चेतेर हेर्नुहोस्, 82 वर्षपछि महाभूकम्प आएको छ। त्यो हामीले हिजोको दिन बिर्सिएर चाहिँ धेरै अझै शनिबारबाट धेरै क्षति हुन सके पाएन भन्छु म।
त्यस्ता स्कुलहरू पनि होला नि जो अब त्यही स्थानमा सञ्चालन गर्न सकिँदैन, त्यसलाई तपाईँले भने जस्तै ठुलो स्पेस भएको स्थानमा र विद्यार्थी मैत्री वातावरणमा मात्र सञ्चालन गर्न सकिन्छ।
अहिले यसमा अब विचार गर्नुपर्छ।
ठुलो लगानीको आवश्यकता छ।
हेर्नुहोस्, अहिले हेर्नुहोस्, शिक्षामा पनि असाध्य अस्वस्थ प्रतिस्पर्धा, स्पेसहरू नचाहिने धेरै स्कुल्सहरू छ। यो अवस्था स्थिति हेरेर हामीले मर्ज गर्नुपर्ने हो कि स्कुललाई एकअर्का स्कुल मिल्नुपर्ने हो कि, अब सोच्दाखेरि अलि स्पेसेस ठाउँमा स्कुल खोल्नुपर्ने हो कि, अलि बलियो बनाउनु पर्ने हो कि, यसको छुट्टै मापदण्ड बनाउनु पर्ने हो कि,
तपाईँले स्कुलहरू मर्जको जुन कन्सेप्ट ल्याउनु भयो नि, सम्भव छ अहिले त्यो
अहिले नगरी सम्भवै छैन। हेर्नुहोस्, बाँच्ने हो भने संसारभरि अब चलन के आइसक्यो भने हेर्नुहोस्, एउटा र अर्को मर्ज नगरिकन अस्वस्थ प्रतिस्पर्धा गरेर हुनेवालै छैन।
कसरी मर्ज गर्ने स्कुलहरू?
हेर्नुहोस्, होइन, किन अब स्कुल भनेको
तपाईँ आफै भन्दै हुनुहुन्छ अस्वस्थ प्रतिस्पर्धा छ स्कुलहरू बिचमा, यस मर्ज कसरी गर्ने?
त्यही भएर म भन्छु यो व्यक्तिगत छ। हेर्नुहोस्, एउटा एउटा व्यक्तिले चलाउँछ भने अब एउटा कर्पोरेट कल्चर सिस्टमबाट चलायो भने चारवटा स्कुल्सहरू मिल्यो भने त्यो एकदमै राम्रोसित चल्न सक्छ। हेर्नुहोस्, त्यहाँ राम्रो टिचर हुनसक्छ, राम्रो व्यवस्थापन हुनसक्छ, भएको नराम्रो स्पेसलाई राम्रो स्पेसमा हामी ट्रान्सफर गर्न सक्छौँ भन्दाखेरि अब हामीले चाहिँ सोच परिवर्तन गर्न सकिएन। अब पनि धेरै स्कुलहरू स्वीकृति दिने, अब पनि हामीले चाहिँ भाडाकै धेरै बिल्डिङहरूमा स्कुल चलाउने भन्दाखेरि
तपाईँ school association of private school institute of नेपालको कोअर्डिनेटर हुनुहुन्छ, तपाईँ मर्ज गर्ने केही प्रक्रियाहरू थाल्नु भएको छ अब स्कुलहरूलाई
हजुर होइन, मैले त बारम्बार भनेको छु हेर्नुहोस्, किनभने मैले के भनिसकेको छु भने मैले एक्जाम्पलै देखाइसकेको छु। चितवनमा मेरो स्कुल्सहरू छ, दुईवटा स्कुल, एउटा नचलेको स्कुल, एउटा राम्रो इन्फ्रास्ट्रक्चर भएको स्कुल चाहिँ हामीले मर्ज गरेर एउटा मोडल देखाएको छौँ। एउटा दुईवटा सिस्टमबाट चल्छ, दुईवटा राम्रो टिचरहरू आउनुहुन्छ भन्दाखेरि बाँच्ने उपाय त्यो हो हेर्नुहोस्। अरू मल्टिनेसनल कम्पनी त मर्ज गर्छन् भने हामीले चाहिँ ब्याङ्क मर्ज हुन सक्छन् भने अब टेलिभिजनदेखि लिएर स्कुलदेखि लिएर हामीले एकदम राम्रोसित चलाउने हो भने चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन कि मर्ज गरेर सिस्टमबाट चलाएर बढी क्वालिटी दिएर सर्भिसमा लागेर जान सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
कुरा चलाउनु भएको होला होइन, फिडब्याक के आएको छ?
होइन, कतिपय मान्छेले इन्डिपेन्डेन्ट चलाएको छ भने त्यो इन्डिपेन्डेन्टलाई पनि दिने कि त्यसमा कुनै आपत्ति छैन। अझै म त नेपाल सरकारको स्कुलहरू धेरै मर्ज गर्नुपर्छ भन्छु। जुन ठाउँमा चाहिँ टिचर छ त्यहाँ विद्यार्थी छैन, जुन ठाउँमा टिचर छैन त्यहाँ धेरै विद्यार्थी छ भने यो धेरै सङ्ख्या मात्रै बढाएर हुनेवाला छैन। यसलाई चाहिँ हामीले व्यवस्थित किसिमले एकदम राम्रो किसिमले सुविधा दिएर चाहिँ मर्ज त गर्नै पर्छ हेर्नुहोस्।
अब म ठ्याक्कै अभिभावकहरूको सबैभन्दा बढी चासोको विषयमा आउँछु है। वैशाख 12 गते विनाशकारी भूकम्प गयो शनिबार, र हामी स्कुल खोल्यौँ जेठ 17 गते स्कुल खोल्यौँ।
हजुर हजुर हजुर
यो बिचमा करिब एक महिना हुन आउँछ करिब करिब होइन, त्यसको फी मिना गर्नुहुन्छ?
हजुर पक्कै हो। दुईवटा कुरा छ। म आफैले एउटा मिटिङमा के भनिसकेको छु, जुन चाहिँ हामीले जस्तो ट्रान्सपोर्टेसन भयो, खाएको कुराहरू भयो, सर्भिस नलिएको कुराहरू हामीले फ्री गरिदिउँ हेर्नुहोस् होइन। कतिपय चिज होइन फ्री नै गरिसक्यो, देशभरिको साथीहरूले लिँदैनन् हेर्नुहोस् होइन।
फ्री गरि नै सक्नुभयो?
जुन चाहिँ अब भनौँ कि
कसैले लिन्छन् भने तपाईँहरूकोमा उजुरी दिन सक्छ?
दिन सक्छन् त्यो खाद्य जस्तो फुडमा ट्रान्सपोर्टेसनमा लियो भने उनीहरूले अब हामीले उजुरी दिन सक्छन्, हामीले भन्नु पनि सक्छौँ होइन। र यो दुःखको बेला म के भन्न चाहन्छु भन्दा हेर्नु, मेरो 37 वर्षको अनुभव छ यो फिल्डमा। यो राष्ट्रिय विपत्ति परेको बेला मैले पैसै लिने ट्याक्सिङै गर्ने भन्ने कुरो होइन कि एउटा पेरेन्ट्स र स्कुल सञ्चालक बसेर कति दुःख छ, उसलाई कति पीडा छ, कुनै के भनौँ न चाहिँ अब भनौँ अब आम्दानी गर्ने मान्छे नै चाहिँ के भन्छ भने मरेर गएको छ, समस्या छ भने त्यसलाई हामीले कन्सिडर गरिदिनुपर्छ। अहिलेको अवस्था स्थिति यो विषम परिस्थिति हो, विषम स्थिति हो। यसलाई हेरेर वान टु वान म के आग्रह गर्न खोज्छु भन्दाखेरि यसलाई चाहिँ राजनीतिकरण पनि नगरौँ, यसलाई चाहिँ कतिपय विद्यार्थी साथीहरूले इस्यु निकाल्नु भएको छ यो पनि नगरौँ। यो भनेको जस्तो टिचरको तलब दिनुपर्छ, घर भाडा दिनुपर्ने कुरा हो, सामान्य कुरा दिउँ बरु। अहिले भनौँ 3 महिना हुन लागिसक्यो, 2-3 महिना हुन लागिसक्यो, यो अवस्थासम्म धेरै स्कुलले फिस पनि बिल पनि पठाएको छैन हेर्नुहोस्। यो अहिले एकदम वेदना पीडाइ छ भनेपछि अहिले फिस पनि चार्ज गरेको छैन, वैशाखको पठाएको छैन, जेठको बित्न लागिसक्यो, असारको
त्यो स्कुलहरूको अभिभावक तपाईँहरू नै हो नि, स्कुलहरूको पनि अभिभावक तपाईँहरूले एउटा अर्गनाइजेसन बनाउनु भएको छ संस्था।
हजुर पक्कै हजुर हजुर
तपाईँले यो विषयमा यो शीर्षकमा चाहिँ फी लिउँ जसले गर्दा टिचर र स्कुलको इन्टरनल म्यानेजमेन्टको लागि जति कस्ट आउँछ त्यो एक महिनाको अवधिमा त्यो पूर्ति हुन सकोस्, बाँकी चाहिँ नलिउँ भनेर कुनै एउटा त्यस्तो लिस्टहरू बनाउनु भएको छ?
त्यो होइन, हामीले सबैजना मिलेर अध्यक्षहरूलाई बोलाएर हामीले अपिनका साथीहरूलाई स्पष्ट निर्देशन दिइसकेका छौँ। अहिलेको बेलामा ट्याक्सिङ नगरौँ, भर्सक चाहिँ अहिले स्कुल खोलेको 2 दिन 4 दिन 7 दिनभित्र बिल नपठाउँ, यसको अलावा चाहिँ छुट दिने चिजमा छुट दिउँ र नलिई नहुने चिजमा जस्तो कि तलब दिनुपर्छ, घर भाडा दिनुपर्छ भने ट्युसन फी लिने कुरा हो, अरू युज नगरेका कुराहरू तपाईँले नलिनुहोस् भनेर हामीले भनेका छौँ। यो कुरो बुझ्छन् पनि हेर्नुहोस्, धेरै साथीहरूले बुझेको छन्, यसलाई इस्यु बनाइएको छ, तर यसलाई इस्यु बनाउनुहुन्न। मेरो आग्रह के छ भने अभिभावक पनि कन्सर्निङ प्रिन्सिपलका जाने, स्कुलमा जाने, आफूलाई पीडा के छ अहिले तिर्नै सक्दैन भने त्यसलाई इन्स्टलमेन्टमा पे गरे हुन्छ, दुःख छ भने म बिस्तारै तिर्छु भने हुन्छ, आम्दानी गर्ने स्रोतै छैन भने त्यसलाई कसरी मिलाउने, स्कुल र म जहाँसम्म लाग्छ किन प्रिन्सिपलहरू व्यवस्थापनहरू बसेर यसलाई चाहिँ सहजताका साथ चाहिँ जानुपर्छ। किनभने यो असाध्य विकराल स्थिति हो। कतिपय पेरेन्ट्सहरूको घर छैन होला, टेन्टमा बसिरहेको छ, स्कुल चाहिँ पठाउनु पर्ने अवस्था छ भने यो कुराहरूलाई पनि बुझेर हामीले स्कुल सञ्चालकहरूले प्रिन्सिपलहरूले चाहिँ नयाँ चाहिँ सोचका साथ चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई।
स्कुलहरूले जति सेवा सुविधा दिएका छन् नि त्यही आधारमा अभिभावकहरूले स्कुललाई पैसा तिरिरहेका छन्, तर अब ती स्कुलहरूको ती सेवा सुविधाहरू त कटौती भए।
स्कुलहरूले जति सेवा सुविधा दिएका छन् नि त्यही आधारमा अभिभावकहरूले स्कुललाई पैसा तिरिरहेका छन्। तर अब ती स्कुलहरूको ती सेवा सुविधाहरू त कटौती भए, ती ठुला बिल्डिङहरू पनि भत्किएका छन्, चर्किएका छन्, त्यहाँ आफ्ना विद्यार्थीहरूलाई पठाउन सकिने अवस्था छैन। टेन्टको पनि पैसा तिर्ने अब उही
होइन, दुईटा कुरा छ हेर्नु। अहिले चाहिँ सबभन्दा ठुलो पीडा भनेको स्कुल भत्किनेको पनि पीडा छ हेर्नुहोस्, टेन्टभित्र पढाउने चाहिँ स्कुलको पनि आफ्नै पीडा छ हेर्नुहोस्। किनभने त्यो भत्किएको बिल्डिङमा लगेर पढाउन सक्ने स्थिति छैन, सधैँभरि टेन्टमा राखेर पढाउन सक्ने अवस्था छैन, उसले अब अर्को क्यापिटल इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्था छ। त्यही भएर हामीले सरकारलाई के भन्ने गरेको छौँ भने भत्किएको, बिग्रिएको, नासिएको ठाउँमा कमसेकम स्कुललाई पनि अलिकति सफ्ट लोन दिनुहोस्। सफ्ट लोन दिएर हामी पे गर्छौँ, हामीले सित्तै चाहिएन, अरू जस्तै रात मागेको भनेकै सफ्ट लोन तपाईँहरूले दिनुहोस्, हामी स्कुल बनाउँछौँ, राम्रो सुरक्षित स्कुल बनाउँछौँ, चारतले स्कुल नबनाउला। अहिलेको बेलामा भनेको एकतले बनाएर चाहिँ स्कुल चलाउनको लागि कतिपय सञ्चालकहरूसित पैसा छैन। त्यही भएर हामीले अर्थमन्त्रीज्यूसित, इभन राष्ट्र ब्याङ्कको गभर्नरज्यूसित गएर अनुरोध के गरेका छौँ भन्दाखेरि यस्ता संस्थाहरूलाई पनि हेरिदिनुहोस्। 400-500 स्कुल चाहिँ अहिले भत्किएको छ, बिग्रेको छ। यो 17वटा जिल्लामा धेरै अप्ठ्यारो स्थिति छ। अहिले चाहिँ सिन्धुपाल्चोक र यो रामेछाप दोलखामा पठन पाठन गर्न नसक्ने स्थिति छ। कतिपय साथीहरूले त्यहाँ चाहिँ प्राइभेटलाई छुट्याएर एवं टेन्ट सुद्धा दिएन, त्यहाँ झुप्रोमा एउटा छाप्रो बनाउनको लागि भत्किएको स्कुलमा चाहिँ टेन्ट दिएन भन्ने कुराहरू आएको छ। त्यस्ता चिज पनि त्यो चिजलाई चाहिँ छुट्याइदिनु भएन। भूकम्पले चाहिँ चाहे प्राइभेट भनौँ चाहे चाहिँ पब्लिक भनौँ, यो नछुट्याएको हुँदाखेरि यो विपत्तिको बेलामा चाहिँ कमसेकम चाहिँ इभन प्राइभेट संस्थाहरूलाई पनि अलिक कन्सिडर गरेर त्यो टेन्टहरू दिएर स्कुल त चलाउनु पऱ्यो हेर्नुहोस्। किन स्कुल चलाइदिएन भने किनभने त्यो वर्षै खेर जाने भएको हुँदाखेरि चाहिँ सबैले अलिकति सहयोग गरिदिनको लागि म अपिल पनि गर्न चाहन्छु हेर्नुहोस्।
तपाईँ शैक्षिक क्षेत्रको लामो अनुभव छ,
हजुर,
निजी स्कुलहरू मात्र होइन सामुदायिक स्कुलहरूको अवस्था झन् दयनीय छ। पहिल्यै सामुदायिक विद्यालयहरू जीर्ण थिए, भत्किएका थिए, त्यहाँ शैक्षिक पूर्वाधारहरू थिएनन्। अब त विनाशकारी भूकम्पले यस्तो बनाइदिइसक्यो कि तहस नहसको अवस्था छ।
यो पक्कै हो हेर्नुहोस्, म आफै अनुगमन गर्ने क्रममा म गएँ, विकराल स्थिति छ। कमसेकम प्राइभेट संस्थाहरूमा चाहिँ कमसेकम सामान पन्छ्याएर चाहिँ क्लासरुम कसरी बनाउने भनेर मैले चासो दिएको देखेँ। कतिपय पब्लिक ठाउँमा त्यहाँ चाहिँ व्यवस्थापन समिति छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँले त्यो चासो पनि देखिन हेर्नुहोस्। सरकारले जम्मा पैसा दिएको छ 25,000। म यो स्थिति देख्दा मलाई के लाग्छ भन्दाखेरि असाध्य अप्ठ्यारो स्थिति चाहिँ पब्लिक संस्थामा आउँछ। त्यही भएर म के आग्रह गर्न खोज्छु भन्दा यो अवस्था स्थितिमा सबै ठाउँमा हुन त भोलि सरकारले, वर्ल्ड ब्याङ्कले, मैले पहिले पहिले पनि के आग्रह गर्न खोजेको छु भने सबभन्दा पहिलो स्कुल र हस्पिटलले, चाहे चाहिँ सरकारले, चाहे अन्तर्राष्ट्रिय भनौँ वर्ल्ड ब्याङ्क, एडिबी ब्याङ्कहरू, कुनै दातृ संस्थाहरूले स्कुल र हस्पिटल चाहिँ बनाउनु जरुरी छ हेर्नुहोस्। र त्यो पनि समय लाग्ने भएको हुँदाखेरि चाहिँ अहिले ती आफै व्यवस्थापन गरेर 25,000को ठाउँमा 5 लाख दिएर हुन्छ कि एउटा स्कुललाई, 3 लाख दिएर हुन्छ कि एउटा छाप्रो बनाएर, एउटा टहरा बनाएर चाहिँ कमसेकम चाहिँ पठन पाठनको स्थिति आउनु पर्यो हेर्नुहोस्। किनभने 10 क्लास 9 क्लास भनेको विद्यार्थीहरूको त्यो कहिले पनि पढाउने समयमा निश्चित समयमा पढाएन भने वर्षभरि जान्छ हेर्नुहोस्। त्यही भएर हामीले के गर्न खोज, मेरो आग्रह चाहिँ के छ भन्दा त्यस्ता शैक्षिक संस्थाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
अब अलिकति शैक्षिक क्यालेन्डरको विषयमा कुरा गरौँ है।
हजुर हजुर,
यो वर्षको शैक्षिक क्यालेन्डर चाहिँ बिग्रने भयो होइन?
होइन, अहिले त प्राइभेटलाई त हामीले के गरिसक्यौँ भने 220 दिन पढाउने भनेर बिदाहरू धेरै कटौती गऱ्यौँ। पर्वहरू कतिपय चाहिँ थियो हाम्रो, जस्तो कि ऋषि पञ्चमीदेखि महिला तिजहरू यो पनि कटाउँ गरौँ, दसैँ बिदाहरूलाई कटाउँ गर्दाखेरि समर र विन्टर अलिकति कटायो भने पनि 220 दिनको पढाइ हुने स्थिति देख्छु म हेर्नुहोस्। र त्यो चाहिँ हामीले प्राइभेट इन्स्टिट्युसनहरूले चाहिँ त्यो मिलाइसकेको छ। यो चाहिँ पहिले बरु जाँच चाहिँ हामीले 3वटा जाँच गर्थ्यौँ, प्रत्येक 3-3 महिनामा टर्म गर्थ्यौँ भने दुईवटा मात्रै गरौँ अहिले, किन दुईवटा गरेर यसलाई सहज बनाऊँ, यो परिस्थितिमा धेरै जाँच गर्नु आवश्यकता पनि छैन भनेर अहिले हाम्रो नयाँ क्यालेन्डर बनिसक्यो। त्यो क्यालेन्डरको आधारमै साथीहरूले 220 दिन चाहिँ क्लासरुमहरू सञ्चालन गर्नुहुन्छ। त्यस्तै हामीले के गर्नु पर्यो भने सरकारले पनि अहिलेको अवस्था स्थितिमा कटौती गरेर वर्ष बिदा कटौती गर्नु पर्यो, विन्टर कटौती गर्नु पर्यो, दसैँ र तिहारको बिदा महिनौ बिदा हुन्छ त्यसलाई कटौती गर्नु पर्यो, अरू जात्रा अरू पर्वहरू कटौती गरेर अहिलेको अवस्थामा चाहिँ कमसेकम चाहिँ 220 दिन चाहिँ पुऱ्याउनु पर्यो।
नभए अरू कतिपय सरकारी संस्थाहरूमा के छ भन्दाखेरि 180 दिन पनि पढाइ हुँदैन। हेर्नुहोस्, धेरै कम पढाइ हुने मुलुकमा हाम्रो पनि पर्छ। तर यो अवस्थामा चाहिँ हामीले यो त्यसै त पीडा छ भन्दाखेरि यो अवस्थामा चाहिँ नयाँ नयाँ सोचका साथ
पढाइ हुने दिन कति पुर्याउने लक्ष्य छ तपाईँहरूको निजी विद्यालयहरूको चाहिँ?
हामी 200 निजी विद्यालय 220 देखि 225 दिन हामी पुऱ्याउँछौँ। सरकारले पनि पुऱ्याउनु पर्यो। अझै मैले त के स्किम राख्न खोजेको छु भने हेर्नुहोस्, अहिले जसको छोरा चाहिँ बाबामा छैनन् त्यसलाई हामी एउटा पार्टनरसिपबाट पढाउने 11-12 क्लास चाहिँ
त्यो भनेको चाहिँ कस्तो, तपाईँले एउटा राम्रो विषयको उठान गर्नुभयो,
होइन छात्रवृत्ति दिने एउटा कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर लिनुपर्छ।
जो निजी विद्यालयमा पढ्छन् विद्यार्थीहरू, जसले आफ्नो आमा र बुवा गुमाएका छन्, जो अभिभावक गुमाएका छन्, उनीहरूलाई कस्तो खालको
हजुर हजुर, अहिले स्कलरसिप उनीहरूको लागि हामीले कति सक्छौँ, 100जना सक्छौँ कि 50जना सक्छौँ कि त्यो हामीले लिस्ट उतार्दैछौँ। तर यो दिउँसो भएको हुँदाखेरि पहिले जस्तो पूर्वतिर पहिले ताप्लेजुङ पाँचथरमा धेरै मान्छेहरू मरेका थिए। हेर्नुहोस्, हामी त्यो बेला पनि पचासौँजना विद्यार्थीहरू चाहिँ ल्याएर चाहिँ बाबा मरेको टुराटुरीको लागि चाहिँ हामीले पढाएको थियौँ होइन। अहिले पनि हामी के गर्न सक्छौँ भन्दाखेरि रिपोर्ट हामीले उठाइरहेको छौँ, होइन रिपोर्ट लिँदै पनि छौँ।
रिपोर्ट लिँदै हुनुहुन्छ कि त्यस्ता विद्यार्थीहरू कतिजना छन् भनेर?
हामी सयौँजना विद्यार्थीहरू पढाउन सक्ने स्थिति छ। जसको रेसिडेन्सियल स्कुल छ एउटा दुईवटा पाँचवटा गरेर प्रोफेसनले पनि गर्न सक्छ, हिसानले पनि गर्न सक्छ, अरू ठाउँमा पनि गरेर हामी त्यो एउटा चाहिँ जसको चाहिँ बाबामा गुमेको छ त्यस्तोलाई पढाइदिन सक्छौँ। र 11 र 12 क्लासको चाहिँ अहिले के गर्ने हामीले सोचिरहेको छौँ भन्दाखेरि यो 7वटा जिल्ला विशेष गरेर धेरै नै चाहिँ अहिले जाँच हुन नसकेको जिल्लालाई चाहिँ उच्च माध्यमिक परिषद र हिसान मिलेर चाहिँ धेरै स्कलरसिप दिने। अहिले हामीले हजारौँ स्कलरसिप 7-8 हजार
अहिले धेरै 13-14वटा जिल्लाहरू जो बढी विनाशकारी भूकम्पले प्रभावित तुल्याएको छ, धेरै बालबालिका अनाथ पनि भएका छन्, ती अनाथहरूलाई पनि तपाईँहरू ल्याएर पढाउन सक्नुहुन्छ?
पक्कै सक्छौँ। हेर्नुहोस्, म दावा साथ भन्न सक्छु कि 50 देखि 100जना त्यस्ता छन् लिस्ट हामी कहाँ पाऊँ। जिल्ला जिल्लाबाट हामीले सिडिओ साहबहरूलाई, जिल्ला शिक्षा अधिकारीलाई रिक्वेस्ट गरेका छौँ। निश्चय पनि अब देशभरिको ठाउँमा कतिपय एकदम उदार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पढाइदिनुहुन्छ। हेर्नु, एउटा दुईवटा चारवटा राखेर हामी पढाइदिन सक्ने स्थिति छ। हेर्नु, त्यो एउटा सक्छौँ। अर्को 11-12 क्लासको विद्यार्थीहरूलाई
त्यहाँको समाजले ती जो प्रभावित क्षेत्रका समाजले ती अनाथ बालबालिकालाई तपाईँको सम्पर्कमा ल्याइदिए भने तपाईँहरूले पहल गर्नुहुन्छ अथवा पढाइदिनुहुन्छ?
होइन, पक्कै म त्यसको चेयरम्यान रेस्पोन्सिबल पर्सनै म हो। त्यही भएर चाहिँ के भन्छ, मैले कोअर्डिनेट पनि गरेको छु साथीहरूलाई, पढाइदिन पनि सक्छौँ। 11 र 12 क्लासका हजारौँ विद्यार्थीहरू हामीले स्कलरसिप दिने एउटा सोच पनि राखेका छौँ। 11-12 क्लासमा विशेष गरेर कलेज छैन, यो 7वटा जिल्ला भनौँ न, काठमाडौँ, ललितपुर, भक्तपुर छोडौँ भन्दाखेरि ती विद्यार्थीहरूलाई काठमाडौँमा ल्याएर छात्रवृत्ति दिने कि त्यो दिन सक्ने एउटा प्लान पनि हामी गर्दैछौँ। यसको अलावा अहिले भनेको दुःखको बेला हेल्प गर्ने हो। हाम्रा टिचरका पैसा, सञ्चालकका पैसा, इभन लोवर स्टाफको पैसाहरू पनि अलिकति उठाएर कमसे कम पनि 200-400वटा स्कुल चाहिँ हामीले एकदम चाहिँ रिमोट ठाउँमा चाहिँ बनाइदिने र जो त्यो कस्तो बनाइदिने भन्दाखेरि कम्युनिटी हल जस्तो बनाइदिने, क्लासहरू त्यहाँ चलोस्। जुन स्कुलले राम्रो गरेको छ है, हाम्रो सोच चाहिँ के छ भने जसले 60-70% भन्दा गुड रिजल्ट ल्याउँछ, राम्रो गरेको छ, विद्यार्थी सङ्ख्या छ, त्यस्ता स्कुलहरूलाई चाहिँ नम्बर 1 प्रायोरिटी दिएर, जस्तो कि मैले चलाएको संस्थाले मैले 4वटा 5वटा बनाइदिन सक्छु भने त्यहाँ गएर बनाइदिने, त्यो एउटा कम्युनिटी हल हुन्छ। अहिले हामी क्लासरुम बनाउँछौँ, त्यहाँ 10वटा 12वटा क्लासरुम हुन्छ। पछि गएर आवश्यक परेको बेलामा अर्को स्कुल बिल्डिङहरू बनिसकेपछि त्यो भोलि गएर कुनै दैवी विपत्ति पऱ्यो भने त्यहाँ कम्युनिटीको मान्छे पनि आउन सक्छ, एउटा कम्युनिटी हल पनि हुनसक्छ, विभिन्न प्रोग्रामहरू पनि चलाउन सक्छ। यस्तो किसिमको एउटा मोडल सोच बनाएर चाहिँ कम्युनिटी हल कम स्कुलको क्लासरुम बनाउने एउटा सोच बनाएर हामीले डिजाइन पनि गर्दैछौँ र 200-400 500वटा चाहिँ बनाउने एउटा सोच राखेका छौँ।
तपाईँको दुईवटा योजना आजको कुराकानीको क्रममा मुख्य देखियो, प्रभावकारी देखियो र समाजसेवी देखियो कि एउटा अनाथ बालबालिकालाई तपाईँले पढाइदिने योजना अगाडि ल्याउनु भएको छ होइन, अर्को चाहिँ सामुदायिक विद्यालय बनाइदिने अथवा सामुदायिकलाई समुदायमा भवन निर्माण गरेर त्यो विद्यालय भवन निर्माण गरेर समुदायले जिम्मेवारी दिने।
हजुर हजुर हजुर, बनाइदिनु। समुदाय पनि हाम्रो सोच चाहिँ के, साथीहरूको सोच के भएको छ भने अहिले चाहिँ इभन प्राइभेट इन्स्टिट्युसनहरूको धेरै बिल्डिङहरू बिग्रेको हुँदाखेरि 60% चाहिँ कम्युनिटीलाई हेल्प गरौँ उठेको पैसाले, 40% चाहिँ हाम्रै टिचर स्टाफहरूको, लोवर स्टाफहरूको बिल्डिङहरू भत्किएको छ, घरहरू भत्किएको छ, कतिपय ठाउँमा चाहिँ भनौँ न प्राइभेट स्कुलको पनि स्कुलहरू बिग्रेको छ भने 40% उठेको चाहिँ हाम्रो चाहिँ उसलाई पठाइदिउँ, यो चाहिँ प्राइभेट सेक्टरका साथीहरूलाई 60% चाहिँ कम्युनिटीलाई हेल्प गरौँ भन्ने एउटा सोच भएको छ। हामी धेरै ठुलो संस्था भएको हुँदाखेरि हेर्नुहोस् अहिले 9000 त प्राइभेट स्कुलहरू छ।
तपाईँ संविधान सभाको सभासद पनि हुनुहुन्छ। तपाईँले जुन समाजसेवी काम गर्नुभएको छ, जनताको लागि काम गर्नुभएको छ, यो निकै उदाहरणीय छ, प्रशंसनीय छ। र अब जो त्यस्ता प्रभावित क्षेत्रका बासिन्दाहरू जस्तै अनाथ बालबालिकाहरूलाई तपाईँको सम्पर्कमा ल्याउन चाहन्छन् अथवा आफ्नो इलाकामा जहाँ विद्यालय भत्किएका छन् त्यहाँ विद्यालय बनाउनुको लागि सहयोग प्राप्तको लागि तपाईँसँग सम्पर्क गर्न चाहन्छन्, कसरी सम्पर्क गर्ने?
अहिले हाम्रो जस्तो हिसानको अफिस पनि छ, म आफै मेरो आफ्नै संस्था छ, त्यहाँ कन्ट्याक्ट गरे पनि भयो। म सभासदको हैसियतले मैले एउटा अफिस पनि बनाएको छु, त्यहाँ पनि कन्ट्याक्ट गरे हुन्छ।
तपाईँको कार्यालय कहाँ छ?
मेरो झम्सिखेलमा कार्यालय छ, म टेलिफोन नम्बरहरू सबै दिन सक्छु। मलाई धेरै
कृपया तपाईँको टेलिफोन नम्बर प्रदान गरियो भने अझै बढी सहज होला।
ठिक छ। म उमेश श्रेष्ठ हो, म लिटल एन्जलको संस्थापक, एउटा सिस्टमको संस्थापक हो, त्यहाँ दिए पनि हुन्छ। र मेरो अहिले अफिस छ, म झम्सिखेलमा अफिस छ। मेरो आफ्नो नम्बर 9851020026 हो, 26 यो धेरै पुरानो नम्बर हो।
20026 9851020026।
यसमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट गऱ्यो भने चाहिँ मैले सकेको सहयोग। यसको अलावा इसान उच्च माध्यमिक विद्यालय सङ्घ नेपालको एउटा अफिस छ बानेश्वरमा, त्यहाँ पनि कन्ट्याक्ट गऱ्यो भने पनि हामी डेफिनेटली म चाहिँ सहयोग पनि गर्न सक्छु, परेको अवस्थामा मलाई हेल्प पनि गर्न सक्छु। यसको साथसाथै म एउटा ए ग्रेड ब्याङ्कको चाहिँ एउटा अध्यक्षको नाताले,
तपाईँ प्राइम ब्याङ्कको अध्यक्ष हुनुहुन्छ है?
हो म अध्यक्ष पनि छु, त्यसले पनि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनौँ, अहिले सरकारले 2%मा चाहिँ घर बनाउनलाई चाहिँ पैसा दिएको छ। अब
विद्यालय बनाउनुको लागि तपाईँले 2%मा सहुलियत ब्याज दरमा दिनुहुन्छ कि दिँदैन?
होइन भनेको छौँ, हेर्नुहोस् अहिले घर बनाउ राष्ट्र ब्याङ्कलाई चिठी लेखेर गएर डेलिगेसन गएर इभन अर्थमन्त्रीज्यू
राष्ट्र ब्याङ्कलाई भन्नुभएको छ। यदि राष्ट्र ब्याङ्कले स्वीकृति दियो भने तपाईँको ब्याङ्कले त्यसलाई बढी प्राथमिकता दिने रहेछ।
दिन्छ, मेरो ब्याङ्कले मात्र होइन अरू ब्याङ्कले पनि दिन्छ। हेर्नुहोस्, किनभने यो दिन जरुरी पनि छ, किनभने यो अवस्थामा हामीले
हामी हुन त करिब अन्त्यमा छौँ, एउटा सोधिहाल्न मन लाग्यो, तपाईँ प्राइम ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ कि जुन सहुलियत दरको ब्याज दर 2% छ नि, यसमा चाहिँ हामी दिन सक्दैनौँ भनेर कतिपय ब्याङ्कका सिइओहरूले भनेका पनि सुनेका छौँ, त्यो सत्य हो अथवा
त्यो होइन। म त के भन्दैछु भने अहिले नाफा कम गरेर कम खाएर भए पनि बाबा कति नाफा खाने, यो बेलाको अवस्थामा चाहिँ सर्टेन पर्सेन्ट नाफाभन्दा बढी चाहिँ सामाजिक उत्तरदायित्व 1-2 वर्ष हामीले छोडिदिउँ न, 30% 40% कति नाफा खाने हो त्यति खाम, त्योभन्दा बढीको चाहिँ सर्टेन हामीले सामाजिक उत्तरदायित्वमा दिन सकियो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ ब्याङ्कले।
सकिन्छ होइन?
त्यो सकिन्छ। हेर्नुहोस्, मनको कुरा हो। हेर्नुहोस्, कुनै ब्याङ्कले हामीले नै भनौँ कि अहिले हामीले एउटा भिलेजै एडप्ट गरेर हामीले के सोच गरेका छौँ भन्दाखेरि एउटा भिलेज एडप्ट गरौँ, त्यो अहिले खण्डर उठाउने ठाउँ छैन। हेर्नुहोस्, एउटा त्यसलाई उठाउनलाई पनि पैसा दिउँ, कतिपय त गाउँै सखा भएको छ हेर्नुहोस्, त्यो उठाउनलाई पनि पैसा दिउँ, बिल्डिङ बनाउनलाई पैसा दिउँ 2%मा, अझै तिमीहरूलाई इन्कम जेनेरेट गर्ने त्यो ठाउँमा लोन पनि दिउँ भन्ने कन्सेप्ट राखेका छौँ हामीले होइन। ताकि एउटा हामीले भनौँ न बुङमती लगायत एउटा खोकना जस्तो ठाउँमा एउटा एथनिक भिलेज छ, एउटा एथनिक कल्चर उनीहरूले मेन्टेन गरेको छ। अहिले सयौँ घर भत्क्यो हेर्नुहोस्, त्यहाँ उठाउने पनि अहिले खण्डर छ हेर्नुहोस्। र मैले चाहिँ के प्रस्ताव राखेको छु भने साथीहरूलाई त्यो उठाउनु पनि अहिले त्यो खण्डर उठाउन सकेको छैन भन्दाखेरि कम्युनिटीलाई 5,000 10,000 एउटा घर उठाएको पैसा पनि दिउँ, घर बनाउनलाई पनि सर्टेन उनीहरूलाई लोन दिउँ र त्यो ठाउँबाट इन्कम जेनेरेट पनि गर्छन् क्या उनीहरूले, उनीहरूको एथनिक कल्चर, उनीहरूले केही चिज बेच्छन् भने त्यो ठाउँ पसल खोलिदिउँ, अझै तिनीहरूलाई
हामी छौँ बाल मनोविज्ञानका, त्यसै गरी शिक्षक मनोविज्ञानको पनि आवश्यक छ। शिक्षकहरू पनि उत्तिकै मानसिक रूपमा ग्रसित भइसकेको अवस्था छ। सबैलाई बालबच्चा मात्र होइन, उनीहरूलाई शिक्षा दिने शिक्षकहरूको अवस्था पनि त्यही छ। उनीहरूको मनोविज्ञानलाई ठिक अवस्थामा ल्याउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ।
पक्कै गरेको छौँ। प्रत्येक स्कुलमा हामीले के भनेको छौँ भने बरु स्कुलमा त्यो काउन्सिलर छैन, साइकोलोजिकल ट्रिट गर्ने मान्छे छैन भने एकले अर्कोलाई हेल्प गरौँ। बरु हामीले प्रत्येक टिचरलाई एउटा स्कुलका दुईवटा चारवटा टिचरहरू बोलाएर यस्तो काउन्सिलिङ गर्ने कतिपय ट्रेनिङहरू चलाएको छ। आवश्यकता पऱ्यो भने काठमाडौँभन्दा बाहिर, अझै काठमाडौँमा त एभाइलेबल छ, हामीसित कन्सल्ट गऱ्यो भने यो सिन्धुपाल्चोक यो जुन प्रताडित भएको जिल्लामा त्यो ठाउँमा पनि प्राइभेट इभन पब्लिक स्कुलमा गएर पनि हामी काउन्सिल गर्न सक्छौँ। हेर्नुहोस्, उहाँहरूले भन्यो भने सम्भव छ। हाम्रो टिमभित्र हेर्नुहोस्
सामुदायिक विद्यालयहरू जो अहिले अस्तव्यस्त अवस्थामा छन्, त्यहाँका विद्यार्थीहरूको अवस्था विचलित अवस्थामा छ, उनीहरूलाई सहयोग गर्न खास गरी मनोविज्ञान, उनीहरूको मनोविज्ञानमा परामर्श दिनको लागि तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूलाई सपोर्ट गर्नु पर्यो।
एकदम तयार छौँ। अझ मलाई के लागेको छ भने म साथीहरूलाई भन्ने विचार छ, मैले यसरी घुम्दा हेर्दाखेरि धेरै मान्छेहरूलाई स्कुल छाप्रो पनि भयो, बिल्डिङ पनि भयो, तर विद्यार्थीले पढ्ने मेटेरियलै मैले भेटिनँ, कति पुरिएको कति नभएको, त्यही भएर म के गर्छु भने एउटा book, copy भयो, pencil, stationery, pen, even dress चाहिने कतिपय चाहिँ उनीहरूको पुरिएको रहेछ क्या, त्यो चिजमा हामीले फोकस गर्नुपर्छ कि जस्तो मलाई अनुभूत भएको छ।
Book, copy, pencil, pen,
त्यही भएर त्यस्ता ठाउँमा चाहिँ गएर विद्यार्थीलाई चाहिने।
dress plus स्टेसनरी प्रदान गर्नको लागि खास गरी सामुदायिक विद्यार्थीहरू जो शुल्क बुझाउन नसकेको कारणले गर्दाखेरि गुणस्तरीय शिक्षा नभए पनि उनीहरू चाहिँ अब सामुदायिक विद्यालयमा पढिरहेका छन् कतिपय स्थानहरूमा धेरै दलित विद्यार्थीहरू, छात्राहरू पढिरहेका छन्, उनीहरूलाई सहयोग गर्नुहुन्छ त्यो?
हजुर। होइन, पक्कै हामी हेल्प गर्छौँ। अहिले हाम्रो सोच के भएको छ भन्दाखेरि अब हामीले विद्यार्थीलाई चाहिने प्रत्येक स्कुलमा गएर नखोलेको स्कुलमा उसको झोला छैन, किताब छैन, स्टेसनरी छैन भने त्यो पनि हामीले सपोर्ट गर्ने एउटा सोच बनाएको छौँ। त्यही भएर साथीहरूलाई मोबिलाइज गरेर भर्खरै स्कुल लागेको छ, हेर्नुहोस् लाखौँ हजारौँ विद्यार्थी हामीसित छ, हजारौँ टिचरहरू, लाखौँ टिचरहरू छ भन्दाखेरि त्यहाँबाट उठाएको पैसा चाहिँ कमसेकम विद्यार्थी र विद्यालयमा चाहिँ नम्बर 1 प्रायोरिटी दिएर हामी चाहिँ त्यो खर्च गर्ने एउटा सोच बनाएको छौँ।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हस्, धन्यवाद तपाईँले अवसर दिनुभएकोमा। Thank you.
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो उमेश श्रेष्ठ, उहाँ Association of Private Education Institute of नेपालका कोअर्डिनेटर, संयोजक पनि हुनुहुन्छ, सभासद पनि हुनुहुन्छ र प्राइम ब्याङ्कका अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। र आज उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।